नेपालमा मानसिक स्वास्थ्यको सुविधा एकदम कम छ। जति पनि छ काठमाडौँ उपत्यकामा छ, थोरै मात्रै नेपालदेखि बाहिर केही ठुल्ठुलो सहरहरूमा छ हैन। अनि काठमाडौँदेखि बाहिर गयो भनेपछि मेडिकल कलेजहरूमा चाहिँ फाटाफुट्टा छ नै, तर त्योभन्दा बाहिर अरू गभर्मेन्ट हस्पिटल एकदमै नगण्य छ। छ भने चाहिँ मेडिसिन प्रिस्क्राइब गर्ने मात्रै छ, अरू खालको कम्प्रिहेन्सिभ ट्रिटमेन्टमा छैन। हामीले चाहिँ ट्रिटमेन्ट ग्याप भन्छौँ मेन्टल हेल्थको केयरमा चाहिँ। त्यो ट्रिटमेन्ट ग्याप भनेको जसलाई चाहिँ मानसिक स्वास्थ्य समस्या भएर उपचार गर्न खोजिरहेको छ उसले चाहिँ पाएको छ कि छैन भन्दाखेरि चाहिँ 15देखि 20% मान्छेले, 100मा 15देखि 20%, 20जना मान्छेले मात्रै उपचार पद्धति पाउँछन्, एक्सेस छ। अरू 80देखि 85% मान्छेमा एक्सेसै छैन मेन्टल हेल्थको ट्रिटमेन्टको चाहिँ। अनि त्यही भएर काठमाडौँदेखि बाहिर जानुभयो भने त त्यो अलमोस्ट छँदै छैन। नेपालको धेरै जसो जिल्लाहरूमा मानसिक स्वास्थ्य समस्या यति विकराल छ तर त्यसको उपचार पद्धति छैन। त्यही भएर चाहिँ किन छैन त भन्दाखेरि चाहिँ एउटा राज्य प्रणालीले त्यहाँसम्म सोध्न सकेको छैन। अझै मानसिक स्वास्थ्य चाहिँ सरकारको एजेन्डामा परेको छैन, अरू अरू चिजहरूलाई बढी मुख्य एजेन्डा भयो, यो चाहिँ ओझेलमा परेको भयो, यो चाहिँ नेग्लेक्टेड फिल्ड भन्छन् हाम्रो विदिन मेडिकल फिल्डमा चाहिँ। अनि त्यो कारणले गर्दाखेरि ह्युमन रिसोर्स पनि डेभलप भएको छैन, भनेपछि धेरै चाहिने जति जनशक्ति छैन, साइकाट्रिस्टहरू एकदम कम छन्। अब नेपालमा काम गर्ने 150देखि 200 जना मात्रै होलान्, त्योभन्दा बढी छैनन्। त्यही पनि धेरै साथीहरू चाहिँ कसरी बाहिर जाने भन्ने कुरामै हुनुहुन्छ, धेरैले काम गर्नुभएको छैन यहाँ। अनि अब त्यो बाहेक चाहिँ अरू उपचार पद्धतिमा चाहिँ जस्तो साइकोलोजिस्टहरूले जुन काउन्सिलिङ गर्नुहुन्छ, उहाँहरू पनि क्लिनिकल साइकोलोजी पिएचडी गरेको, एमफिल गरेको रियल साइकोलोजिस्टहरू एकदम कम हुनुहुन्छ, 30-40 जना मात्रै हुनुहुन्छ होइन। अनि त्यसपछि मास्टर्स इन क्लिनिकल साइकोलोजी गरेको, एमए काउन्सिलिङ साइकोलोजी गरेको साथीहरू अलिकति बढी हुनुहुन्छ, बढ्दै हुनुहुन्छ अहिले। तर गभर्मेन्टले त्यसलाई चाहिँ कसरी स्ट्यान्डर्डाइज गर्ने भन्ने खालको केही अहिलेसम्म योजना बनाउनु भएकै छैन होइन। अनि त्यसपछि त्यो सबै कारणले गर्दाखेरि चाहिँ एकदमै विकराल छ मानसिक स्वास्थ्य सेवाको अवस्था, विशेष गरी काठमाडौँदेखि बाहिरको जिल्लाहरूमा। पहिले चाहिँ यत्तिकै यसलाई धेरै के अरे मानसिक रोगमै सबै काम गर्नुपर्छ सरकारले भन्नुभन्दा अगाडि चाहिँ डेटा हेरौँ के छ अवस्था। नेपालको 20देखि 25% मान्छेलाई जीवनकालमा मानसिक रोग कुनै न कुनै लाग्छ। अरू कुनै रोग छ नेपालमा, संसारमा जहाँ त्यति धेरै मान्छेलाई समस्या हुन्छ? छैन नि। तर त्यो चिज पहिले तथ्य चाहिँ अगाडि त्यो नम्बर राख्न पऱ्यो होइन। त्यसपछि चाहिँ अब हामीले कतिजना मान्छेलाई चाहिँ हामीले उपचार पद्धति दिइरहेछौँ त अहिले, त्यो हेर्नु पऱ्यो। अनि त्यो पनि एकदमै कम नगण्य नै छ भनेपछि विकराल कुरा हो। अनि सँगसँगै अब ट्रिटमेन्ट नगरौँ न के हुन्छ त भनेर हेऱ्यो भने के हुन्छ होला त भन्यो भनेपछि यो डेटा फेरि अर्कोमा लिन चाहे, फेरि यो नेपालमा डेटाहरू अझै धेरै छैन, मानसिक स्वास्थ्यमा धेरै अनुसन्धान भइसकेको छैन।